मान्छे त्यो घरमा जोडिएर त्यो घरको महारानी साबित भएर बसेको छ। अब त्यो ठाउँमा गएर थिङट्याङ को जोडिन जान्छ? क्षमता भएको मान्छे को जोडिन जान्छ थिङट्याङ? कसलाई थिङट्याङलाई राख्नु भएको शेरबहादुरले? अब चाहिँ नि आर्जुले कसलाई थिङट्याङलाई राख्नु भएको छ? क्षमता भएको मान्छे, औँलो टाढो गर्न सक्ने मान्छे, ऊ के अरे सुझाव दिन सक्ने मान्छे, यो भएन यो गर्नुहोस् भन्न सक्ने मान्छे कसलाई राख्नु भएको छ?
भनेपछि काङ्ग्रेसको यो
महारानीले त कसलाई राख्नु भएको छ थाहा छ? सुन्नुहोस्, महारानीले त जदौ हजुर भन्नेलाई मात्रै राख्नु भएको छ। ती जदौ हजुर भन्नेहरू थिङट्याङ नै होइन।
भनेपछि काङ्ग्रेसको यो सर्वनाश पार्नेमा शेरबहादुर देउवाका वरिपरि भएका रामचन्द्र पौडेल, प्रकाश मानसिंह, विमलेन्द्र निधि, प्रकाश शरण महत, ज्ञानेन्द्र बहादुर कार्की, बालकृष्ण खाँड, आरजु देउबा यस्ता यस्ताका नाम आउँछन्।
कहाँ थियो थिङट्याङ? डाइनामिक मान्छे छैनन् भने ए सब।
यिनीहरूकै कारण हो आज काङ्ग्रेसको सर्वनाश भएको।
अब यो नाम तपाईँले तोकिहाल्नुभयो, म यो नाम भन्न चाहन्न, मलाई जरुरी छैन यो भनिरहनु।
होइन, छ्यापछ्यापी आइसक्यो त।
तपाईँहरूलाई सबैलाई थाहा छ, त्यो दर्शकलाई पनि थाहा छ, श्रोतालाई पनि थाहा छ, तपाईँहरू होस्टलाई पनि थाहा छ, हामी गेस्टलाई पनि थाहा छ, सबैलाई थाहा भइसकेको कुरा हो। त्यो वरिपरिकै झुन्डहरूले समाप्त गरायो हो। किन भन्दा शेरबहादुर अब आफै अब बुढो भइसक्नुभयो, अब चाहिँ नि सम्झेका कुराहरू बिर्सिसक्नुभयो होइन, बिर्सेका कुराहरू फेरि सम्झिन सक्ने क्षमता उहाँसँग छैन होइन। एउटा उमेर हदको कारणले त्यो समयमा जो पनि हुन्छ त्यो अवस्थामा खालि त्यो एकजना शेरबहादुरलाई प्रोजेक्सन गरेर अरू अब चाहिँ बुवासाहरू दायाँ बायाँ यसो केही चाहिँ शिकार आइहाल्छ कि कतै, अब चाहिँ उसको नाममा एउटा शेरको नाममा चाहिँ शिकार आइहाल्छ कि भनेर त्यो शिकार खान बसेका मान्छेहरू, त्यो क्षमता भएको मान्छे त कोही राखेकै थिएन त्यहाँ, छँदै छैन। क्षमता भएको मान्छे थियो भने त हामी कमसेकम हामी जस्तो मान्छे त्यहाँ हुन्थ्यौँ भने हामीले यो कुरा सिकाउँथ्यौँ। किन भन्दा कहीँ कतै गाँठो यस्तो पनि पर्न सक्छ भने हामीले त तपाईँको मिडिया मार्फत भनेकै हो।
तर काङ्ग्रेसमा दुईजना महामन्त्री युवाहरू हुनुहुन्छ। जति बेला सत्ताको खेल भइरहेको थियो, शेरबहादुर देउबा सत्ता गुमाउँदै थिए, प्रचण्ड बालकोट पुग्दै थिए, काङ्ग्रेसका दुईजना महामन्त्री पोखरामा कविता वाचन गरेर बसिरहेको थिए। एकजनाले त भने कि शेरबहादुरले फोन गर्लान् भनेर पर्खेको पर्खै थिए, फोन पनि आएन। त्यसपछि यतातिर लाग्यो, काठमाडौँतिर त यस्तो छ अरे, यता आनन्दै छ भनेर उनी बोले। ती दुईजना इनर्जेटिक महामन्त्रीलाई शेरबहादुर देउबाले प्रयोग गर्न नजाने हुन्?
कविता वाचन नगरेर के वाचन गर्नु त बिचरा? कथा वाचन गर्ने, कविता वाचन गर्ने, सुन्नुहोस् श्लोक पढ्ने, अब महाभारत पढ्ने, अब चाहिँ ती रामायण पढ्ने, घाममा सुन्तला केलाएर खाने, बदाम छोडाएर खाने बाहेक अरू के नै काम भयो त बिचराहरूको?
उनीहरू भइदिए भए त कम्तीमा शेरबहादुरलाई सजिलो हुन्थ्यो होला नि त।
अब काम कसरी ठाउँ दिँदैन।
तर घाममा सुन्तला त हिजो प्रचण्ड र केपी ओलीले छतमा बसेर मजाले घाममा सुन्तला खाएर गुन्द्रुक चुकाएको पनि त देखियो नि।
उनीहरू त गर्दैछन् त, उनीहरू साँच्चीकै उनीहरूसँग नेतृत्व गर्ने क्षमता छ, त्यो गुण छ, त्यो सबै चिज छ। मैले अहिले उहाँहरूलाई प्रशंसा गरेर म उहाँहरूको कार्यकर्ता होइन, म उहाँसँग कहीँ पनि जोडिन्न, तैपनि मैले उहाँहरूको क्षमतालाई कहीँ न कहीँ कतै न कतै चाहिँ स्पेस दिनुपर्छ। किन भन्दा
भने काङ्ग्रेस अब कोल्याप्सको दिशामा गयो।
काङ्ग्रेसमा हेर्नुहोस् असल मान्छेहरू छन्, क्षमता भएका मान्छेहरू प्रशस्तै छन्, नभएको होइन। काङ्ग्रेस एउटा बृहत इतिहास बोकेको पार्टी हो, तर त्यो क्षमता भएको र कौशल भएको मान्छेलाई ठाउँमा पुग्नै दिँदैन त्यहाँ। त्यो खालको चाहिँ नि त्यो आर्टिफिसियल संरचना बनाएर राखेका छन् काङ्ग्रेसभित्र।
त्यो क्षमता भएका मान्छेहरू त्यो आउनलाई के गर्नु पर्यो?
त्यो नेचुरल मान्छेहरू त्यहाँ छिर्न सक्दैनन्।
अब के हुनुपर्छ काङ्ग्रेस?
त्यो आउनको लागि त
के काङ्ग्रेस कोल्याप्स भएको दिशामा जानु पर्यो?
काङ्ग्रेस के कोल्याप्सै हुन्छ आफै नै, सिद्धिन्छ। यही गतिमा गयो भने कोल्याप्सै हुन्छ। होइन, रिफर्मेसन गर्ने हो भने चाहिँ त्यो कुनै कुरालाई नहेरिकन क्षमता भएको मान्छेलाई ठिक ठाउँ दिनुपर्छ, त्यो हुनासाथ सिद्धिन्छ।
भनेपछि शेरबहादुर देउवाले सभापति र संसदीय दलको नेता दुवैबाट राजीनामा दिनु पर्यो, जसरी मागिरहेछन् नि अहिले काङ्ग्रेसभित्र।
यदि उहाँसँग नैतिकता भन्ने चिज छ, निष्ठा भन्ने चिज छ राजनीतिमा भने, कहीँ कतै छ भने उहाँले, हामीले माग्ने होइन, उहाँको केन्द्रीय समितिले माग्ने पनि होइन, तपाईँहरू होस्टले माग्ने पनि होइन, जनताले माग्ने पनि होइन, श्रोताले दर्शकहरूले माग्ने पनि होइन, उहाँले आफैले राजीनामा दिइसक्नु पर्थ्यो यति बेला, योभन्दा अगाडि नै।
यदि दिनु भएन भने
अब दिनु भएन भने सिद्धिनुहुन्छ, के हुन्छ अब अरू?
बिचरा डेरा खोजिराख्नु भएको छ, डेरा बल्ल बल्ल पाउनु भएको छ, प्रधानमन्त्री मुखमा आएको प्रधानमन्त्रीको पद फर्लक्कै भुइँमा झरेको छ, कति लखेट्नुहुन्छ हो शेरबहादुर देउवालाई?
हामीले उहाँलाई किन लखेट्नु? हामी उहाँलाई लखेट्दै लखेट्दैनौँ।
के हालतमा होला नि हेर्नुहोस् त, 80 वर्षका वृद्ध
हामीले नै पाँचचोटि प्रधानमन्त्री बनाएको यही देशको जनताले बनाएन र पाँचचोटि प्रधानमन्त्री भोट दिएको पनि तिनै जनताले होइन र, हामी जस्तै जनताले दिएको होइन र, किन लखेट्नु उहाँलाई?
हेर्नुहोस् त, मुखमा आएको गाँस कहाँ पुग्यो? उहाँको मुखमा आएको गाँस कहाँ पुग्यो हेर्नुहोस् त।
कहिले कहिले हेर्नुहोस्, सधैँ रात हुँदैन, सधैँ दिन पनि हुँदैन।
भाग्यमा नभएपछि त निधारको अक्षता पनि झर्दो रहेछ भन्छन् नि।
हेर्नुहोस् न, उहाँको ज्योतिषहरू कहाँ छन् अहिले? ठुला ठुला कुरा गर्दै थियो त मिडियामा।
तर एकपटक प्रधानमन्त्री नहुँदैमा जीवन हार्या त होइन नि, अझै बाँकी छ नि त
सातचोटि जीवन हारे होइन, तर अब कमसेकम अब उहाँको चाहिँ नि उमेरले पनि नेटो काटिसकेको छ। त्यस कारणले जीवन नहारे पनि अब कमसेकम प्राकृतिक नियमलाई त पालना गर्नुपर्छ र त मान्नु त पर्छ सबैले, होइन? हुँदैछ। किन भन्दा अब एउटा उमेरले नेटो काटिसकेको मान्छे अब फेरि सातचोटि प्रधानमन्त्री हुने, आठचोटि प्रधानमन्त्री हुने, नौचोटि हुने, ठुलो कुरा होइन। फेरि उहाँ जतिचोटि प्रधानमन्त्री भए पनि उहाँ फेलियरै प्रधानमन्त्री हो। किन भन्दा उहाँ सुरुदेखि नै उहाँ कहिले पास हुनुभएको छैन। किन भन्दा उहाँ भएको बेलामा एउटा यो खालको चाहिँ नि अब सङ्क्रामक पिरियड बाहेक कहिले क्रिएट भएको छैन। सधैँ सङ्क्रामक, सधैँ सङ्क्रामककालीन अवस्था मात्रै निर्माण हुन्छ उहाँले जहिले पनि।
कहिले कसलाई बुझाउनुहुन्छ, कहिले कसलाई बुझाउनुहुन्छ, कहिले कसलाई बुझाउनुहुन्छ, कहिले कसलाई बुझाउनुहुन्छ। उहाँसँग त्यस्तो किसिमको चाहिँ क्षमता छ जस्तो लाग्दैन। होला भाग्यले कहीँ कतै जुटायो, उहाँलाई प्रधानमन्त्री बनायो, अलग कुरा हो, तर उहाँसँग त्यस्तो क्षमता भएर प्रधानमन्त्री।
अब काङ्ग्रेसको भविष्य चाहिँ के कोल्याप्स अथवा दुईटा?
अहिले मैले काङ्ग्रेसको भविष्य आकलन पनि गर्न सक्दिनँ, किन भन्दा म तपाईँको एउटा कार्यक्रममा बसेर विश्लेषण गर्दैमा मैले काङ्ग्रेसको भविष्य आकलन गर्ने पनि होइन। किन भन्दा काङ्ग्रेस एउटा बृहत इतिहास बोकेको पार्टी हो, असल नेताहरू पनि हुनुहुन्छ, क्षमता भएको नेताहरू पनि हुनुहुन्छ, राम्रै कार्यकर्ताहरू पनि छन् कङ्ग्रेसको। कङ्ग्रेसको जरो राम्रो बलियो पनि छ। नेपालमा कि कम्युनिस्टमा एमाले छ कि कङ्ग्रेसै हो होइन, नेपालको पार्टीहरूमा यो दुईवटा पार्टी मेन पार्टी होइन, यिनीहरू नै हो होइन। अहिले यति हुँदैमा कङ्ग्रेस सिद्धियो भन्ने चाहिँ होइन, तर यो प्रवृत्ति रहिरह्यो भने चाहिँ केही समय अब 2-4 वर्ष 10 वर्ष रहिरह्यो भने चाहिँ फेरि कङ्ग्रेस उठ्न जीवित हुन सक्ने अवस्थामा पुग्दैन। किन भन्दा भारतमा जसरी कङ्ग्रेस आई चाहिँ
तर भारतमा त कम्युनिस्टहरू पनि पत्तासाफ भएको छन् नि त। भारतमा के कम्युनिस्टको हालत राम्रो छ र काङ्ग्रेस कम्युनिस्ट दुइटै पत्तासाफ छन् नि।
होइन छैन, त्यो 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 तपाईँले भनेको कुरो सही हो। किन भन्दा कम्युनिस्ट पनि पत्ता साफ, कम्युनिस्ट त झनै पुरै पत्ता साफ त, कङ्ग्रेस त बरु अलिअलि जीवित भइन्छ होइन। तर चाहिँ त्यहाँ पनि त्यो यस्तै खालको गठबन्धनकै ऊ भएको थियो सुरुमा, यो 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 यस गठबन्धनकै इतिहासले कङ्ग्रेस समाप्त भएको भारतमा पनि। त नेपालमा पनि धेरै विश्लेषकहरूले योभन्दा अगाडि पनि भनिसक्नु भएको छ, मैले भनेको कुरा होइन है, मैले फेरि उहाँहरूलाई सम्झाइदिएँ, दोहोऱ्याइदिएँ होइन, तपाईँहरूलाई सम्झाइदिएँ। किन भन्दा यो गठबन्धन भनेको लोकतन्त्रमा यो गठबन्धन भन्ने चिज सहज हुँदैन, तालमेल हुनसक्छ कुनै कुनै सिटमा कहीँ कतै त्यस्तो परिस्थिति निर्माण हुँदाखेरिमा चाहिँ कतै तालमेल हुनसक्छ, दलीय तालमेल हुनसक्छ, तर यो गठबन्धन हुँदैन। गठबन्धन भनेको लोकतन्त्र होइन।
भनेपछि आई काङ्ग्रेसको दिशामा नेपालको काङ्ग्रेसको पनि यात्रा त्यतै छ।
होइन नेपालको काङ्ग्रेसको यात्रा झन्नै त्यस्तै छ। अब त्यो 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 खालको नेतृत्व रहिरह्यो भने अब फेरि रिफर्मेसन भयो भने त फेरि जागरुक भइहाल्छ, जरा त राम्रो छ।
अब यो त काङ्ग्रेसको कुरा भयो। अब प्रचण्ड चाहिँ बालकोट पुगे, पदकै लागि पुगे पुग्न त, तर अन्तर्यमा अरू कुराहरू पनि छन्। उनले छोरीसँग केपी ओलीको भेट गराए, आफू पनि भेटे। धेरै मान्छेहरूको विश्लेषण के छ भने प्रचण्ड चाहिँ कुनै पनि हालतमा बालकोट जानै पर्ने थियो, शेरबहादुरसँग त पार्टी एकताको सम्भावना पनि हुँदैन, त्यो गठबन्धन पनि लामो समय जाने, त्यो अलिकति नेचुरल पनि हुँदैन। उनी छोरीको भविष्य, छोरीहरूको भविष्य जोगाउनका लागि भए पनि अब उनी राजनीतिमा लगभग हरेस खाइसकेका छन्। छोरीहरूको भविष्य जोगाउन र बच्चे खोजेको माओवादीको साख जोगाउन एमालेमा विलय हुने बाटोमा चाहिँ बालकोट पुगेका हुन्। त्यो हेर्दा चाहिँ प्रधानमन्त्री पद जस्तो देखिन्छ, तर त्यो अन्तर्य चाहिँ उनी चाहिँ हरेस खाएर त्यहाँ पुगेका हुन् भन्ने छन्। यो के हो?
अब प्रचण्डले साँच्चीकै त्यस्तो खालको व्यवहार गर्ने हो भने त उहाँको पार्टी दल र उहाँको अहिलेसम्म गरेको इतिहास पनि रहँदैन, मेटिएरै जान्छ। यदि होइन भने अब नेपालको इतिहासमा, पूर्वीय दर्शनको इतिहासमा चाहिँ जस्तो मैले धेरैचोटि उदाहरण लिइराखेको छु, वाल्मीकि रत्नाकरबाट वाल्मीकि भएको। अब उहाँले अहिले यो पद पाइसकेपछि यो पदलाई सही सदुपयोग गरेर राम्रो तरिकाले अपरेट गरेर देश र जनताको खातिर गर्नुभयो भने चाहिँ उहाँको इतिहास राम्रो हुन्छ। विगतका भएका गल्ती कमजोरीहरू पनि बिस्तारै मेटिन्छन्, छोपिँदै जान्छन् र राम्रा कुराहरू अगाडि आउँछन्। होइन उहाँले चाहिँ फेरि तपाईँले भने जस्तो अब छोरीहरूको भविष्यको लागि, परिवारको भविष्यको लागि र एउटा सानो दलको टुकडीको भविष्यको लागि मात्रै भनेर चाहिँ लाग्नुभयो भने चाहिँ फेरि उहाँको इतिहास त त्यसै पनि मेटिँदैछ, मेटिन्छ।
होइन, उहाँको पार्टीको भविष्य के त? अब उहाँको पार्टी नेकपा एमालेसँग मिलेर अर्को फेरि नेकपा बन्ने हो कि? माधव नेपालको हालत के हो, उहाँहरूको हालत के हो? केपी ओलीले प्रचण्डलाई, हुन त केपी ओलीले एउटा इगोइस्ट नेताको रूपमा चित्रित गर्छन् मान्छेहरूले, इगो साध्नलाई प्रचण्डलाई कुनै न कुनै तरिकाले बुमऱ्याङ खुवाउने केपी ओलीको तयारी हो। भोलि 30-35 दिनभित्र विश्वासको मत देलान् नदेलान् त्यो पनि सन्देह छ भनेर कतिपयले भन्छन्। कतिपयले यो सरकारको आयु आउने बजेटसम्म हो, त्यसपछि केपीले प्रचण्डलाई त्यहाँ लगेर चकमा खुवाइदिन्छन् फेरि भन्नेहरू पनि छन्। खासमा के देख्नुहुन्छ प्रचण्डको पार्टीको भविष्य र सरकारको भविष्य?
होइन, मैले देखेको कुरा त के छ भने केपी ओली अरू मास्टर डिजाइनमा पनि हुनुहुन्छ। उहाँले अब आफ्नै पार्टीलाई, आफ्नो पार्टीलाई ठुलो बनाउनको लागि र आफ्नो पार्टीलाई नेपालकै सर्वोत्तम पार्टी बनाउनको लागि उहाँले धेरै प्रयत्न पनि गरिरहनु भएको छ।
अझै अरू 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 डिजाइन बाँकी छन् कि
किन भन्दा उहाँले अलिकति त्याग पनि गर्नुभएको हो भन्ने कुरा यो अहिलेको परिणामले पनि देखाउँछ। किन भन्दा उहाँ अब आफू बन्नुभन्दा पनि किङ मेकरको भूमिका उहाँले गरिरहनु भएको छ।
अरू के गर्दैछन् केपी ओली?
त्यस कारणले अब भोलि ती माधव नेपाललाई पनि जस्तो वामदेव गौतमकै नेतृत्वमा माधव नेपाललाई चाहिँ जोड्ने र चाहिँ अब प्रचण्डलाई समेत जोड्ने, अब प्रचण्ड त नजोडिएर अलग कुरा हो, किनभने उहाँको अब अलग्गै दर्शन भएको पार्टी छ, अलिकति फरक छ, अब एमालेको भन्दा अलिकति फरक हो भएको भए अलिक ट्र्याकै अलिकति फरक हो होइन। अब एमाले कमसेकम एमालेबाट फुटेर गएकाहरूलाई चाहिँ नि कमसेकम अब केपी ओली एकाकार बनाएर जाने अवस्थामा हुनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने उहाँहरूले धोका पनि पाइसक्नुभयो, उहाँले सबक पनि सिकिसक्नु भएको छ, फुटेर जानेले पनि सबक सिकिसक्नु भएको छ र केपी ओलीले पनि त्यो सबक सिकिसक्नु भएको छ। त्यस कारणले गर्दा विपक्षी दलले चाहिँ नि एकाकार गरेर आज चाहिँ नि 23 सिटमा भएको विपक्षी दल 89 सिटसम्म पुग्न सक्ने क्षमता त्यो कारणले पुगेको हो भन्ने उहाँहरूले विश्लेषण गरिसक्नु भएको छ। त्यही कारणले उहाँहरू अलग्गै संरचना, पार्टीको संरचना बनाउनेतर्फ गइरहनु भएको छ भन्ने चाहिँ बजारमा आइराखेको छ। अब त्यो कुरा उहाँको पार्टीको भविष्यको कुरा त कि उहाँकै कार्यकर्तालाई थाहा होला कि उहाँकै नेतालाई कि उहाँलाई थाहा होला,
होइन, उहाँले प्रचण्डलाई कहिलेसम्म बोक्नुहुन्छ त प्रधानमन्त्रीको रूपमा?
होइन। त्यो त समय नआइन्जेलसम्म बोक्नुहुन्छ, समय होइन, समय नआइन्जेलसम्म बोक्नुहुन्छ।
के हो त्यो भने? नमरुन्जेलसम्म बाँचिन्छ भने जस्तो भयो क्या यो उत्तर।
किन भन्दा राजनीतिमा यस्तै हो, अब्स्ट्र्याक्ट हुन्छ, कुनै पनि कुराहरू ट्याक्कै भन्न सकिने अवस्था हुँदैन, अनुमान गर्ने होइन, त्यसो त नहोला।
के हो त्यो समय भने? कतै लगेर खाल्डोमा हाल्ने, कतै लगेर खाल्डोमा हाल्ने तयारीमा हुनुहुन्छ।
किन भन्दा त्यस्तो खाल्डैमै हाल्ने नियत त उहाँको छैन होला। किनभने अब हुनसक्छ, अब तपाईँले भने जस्तै रिभेन्जै लिने हो भने त अरू कुनै कारण पनि हुनसक्छ, तर मलाई त्यस्तो चाहिँ लाग्दैन। किन भन्दा
अनि पुरै 2.5 वर्ष चाहिँ प्रचण्डलाई बोकेर हिँड्छन् केपी ओली।
अब यो खालको खेल अब नहोला, अब कहीँ कहीँ कतै चाहिँ कहीँ न कतै नेगोसिएसन गरेर अब केपी ओलीले पनि आफैलाई कन्भिन्स गरेर अथवा प्रचण्डले पनि आफूलाई नै कन्भिन्स गरेर ल यतिसम्म चाहिँ नेगोसिएसनमा जानुपर्छ भन्ने उहाँहरू जानुभयो होला भन्ने मलाई लाग्छ। अब
अनि सरकार बनाउने तयारी चलिरहँदा सर्लक्कै रवि लामिछानेदेखि लिएर सीके रावत, राजेन्द्र लिङ्गदेन, रेशम चौधरीको पार्टी सबै बालकोटमा लत्थो लागेर जानुको चाहिँ कारण के हो फेरि?
होला, त्यही भएर त मैले चकमा
उहाँहरू त यी होइन विकल्प बन्न खोज्नु भएको थियो नि पार्टीका, यी पार्टीको
अनि त्यही भएर त मैले चमत्कारिक नेता केपी ओली अहिलेको स्थितिमा होला
तर जता ढल्को उता मलको हो नि त। यदि बालुवाटारले त्यो खेल खेल्थ्यो, प्रचण्डहरू त्यहीँ हुन्थे, त्यहीँ सरकार बन्ने थियो भने यी मैले नाम लिएका पात्र फेरि बालुवाटारतिर जान्थे।
होइन, बालुवाटारमा चाहिँ त्यो जान सक्ने अवस्था थिएन। तपाईँले भने जस्तै तपाईँ शेरबहादुर मात्रै एक्लै त्यहाँ हुन्थ्यो भने त बालुवाटार त्यो समय त्यो लेभलमा पनि पुग्थ्यो होला, अथवा त्यहाँ शेरबहादुरको वरिपरि सहजीकरण गर्ने मान्छेहरू, सही सही मान्छेहरू हुन्थ्यो भने त त्यो बालुवाटारतिर पनि केन्द्रित हुन सक्थ्यो, अथवा बुढा नीलकण्ठतिर पनि केन्द्रित हुन सक्थ्यो त्यो हुल। तर अहिले त्यो खालको त्यहाँ सिनेरियो छैन। किन भन्दा त्यहाँ त महारानीलाई पूजा गर्नुपर्छ, हेर्नुहोस् होइन। अब यो महाराजलाई त माने माने, अब महारानीलाई मान्ने वाला कोही पनि थिएनन्। उहाँकै दलभित्र त त्यत्रो विद्रोह छ, त्यत्रो ऊ छ, अब मनमुटाव छ, अब हामी महारानी मान्दैनौँ भनेर निस्किने मान्छेहरू कति छन्। अब कतिले भित्रभित्रै मनमा नै कुरा साँचेर राखेका पनि छन्, बाहिर बोल्न सक्ने अवस्था नभएर साँचेर राखेका छन्। सानो भए पनि एउटा फाइदा भए पनि लिइराखौँ, महारानीबाटै निगाह होस् भनेर बसेका मान्छेहरू थुप्रै छन् होइन। अब अहिले चाहिँ नि प्रचण्ड प्रधानमन्त्री भएकोमै खुसियाली मनाउने कति चाहिँ काङ्ग्रेसी नेताहरू नै होलान् भित्र, तर बाहिर पो प्रकट गर्न सकेका छैनन् त। त्यस कारणले त्यो त्यहाँ चाहिँ बुढा नीलकण्ठमा चाहिँ त्यो खालको ओहिरो लाग्न सक्ने क्षमता थिएन, त्यो अवस्था थिएन। किन भन्दा त्यो महारानी पुज्न कोही पनि त्यहाँ जानेवाला थिएनन्।
तर एउटा अचम्मको कुरा, एउटा जसरी काङ्ग्रेस र माओवादीको गठबन्धनलाई चाहिँ अलिकति अप्राकृतिक देखिएको थियो, त्यो नमिलेको जस्तो लाग्थ्यो, त्यसै गरी राजा फाल्ने प्रचण्ड, यहाँलाई त्यो मैले व्याख्या गरिरहनु पर्दैन। 10 वर्षको जनयुद्धको जगमा नेपालमा राज संस्थालाई विदाई गरियो। प्रचण्डहरू कहाँबाट प्रशिक्षित थिए, के गरेका थिए, के का लागि नेपालमा जनयुद्ध भएर चाहिँ त्यो सब छताछुल्ल भइसक्यो। राजा फाल्ने प्रचण्ड यही व्यवस्थामा अवस्था परिवर्तन गर्ने, काङ्ग्रेस र एमाले माओवादी चाहिँ यो देशका जनतालाई दुःख दिने शक्ति हुन् भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी रविको, राजा चाहिन्छ भन्ने राजेन्द्र लिङ्गदेन, मधेस is not Nepal भन्ने सीके राउत, यस्ता यस्ता शक्तिहरू प्रचण्डको अन्डरमा, प्रचण्डको नेतृत्वमा जानुको पछाडिको कारण के हो?
र यो प्रचण्डको मलाई चाहिँ प्रचण्डको नेतृत्वमा यिनीहरू गएको होलान् भन्ने लाग्दैन।
राजा फाल्ने, राजा चाहिने।
मलाई केपी ओलीकै नेतृत्वमा गएको हो। किन भन्दा केपी ओली किङ मेकर भएकै कारणले सबै जोडिएको हो, जोड्न सकेको हो। तपाईँले देख्नुभयो पर्दा अगाडि एउटा हिरो नाच्दाखेरिमा अब सबै कुरा हिरोले गरेको भन्ने बुझिन्छ। बाहिर हेर्ने दर्शक, आम दर्शकहरूले, आम ऊहरूले त, आम बुझाइ हुनेहरूले त त्यो कुरा बुझ्न सक्लान्, तर भित्री कुरा बुझ्ने हो भने चाहिँ यसको खास कारक तत्त्व भने चाहिँ केपी ओली नै हुन्। केपी ओलीकै डिजाइन हो यो। किन भन्दा केपी ओलीप्रति नै मान्छेको विश्वास भएर यो गएको हो भन्ने।
केपी ओली यो डिजाइन रचेर के गर्न चाहन्छन्? यसले निकास दिन्छ, यसले विकास दिन्छ यो गठबन्धनले,
केपी ओली राजनेता बन्न चाहन्छन्, यसै गरी नै अगाडि बढ्यो भने राजनेता बन्छन् केपी ओली।
त्यो यात्रामा छन्।
त्यो यात्रामा छन्। मैले मेरो बुझाइमा त्यस्तो लाग्छ मलाई।
अनि रवि लामिछाने
उहाँ आफू पदको लागि मरिहत्ते नगरेर कसैलाई त्यहाँ पदमा राखेर, होइन त्यस्तो पनि होइन, त्यो पनि होइन।
त्यो त नपाउने भएपछि न हो।
उहाँले पाउनुहुन्थ्यो होला, उहाँले पाउनुहुन्थ्यो। जस्तो त्यति बेलै प्रचण्ड त्यहाँ केपी ओली कहाँ गइरहँदाखेरिमा उहाँ शेरबहादुरसँग जोडिन जान सक्नुहुन्थ्यो नि त, किन जानु भएन त? उहाँ जानु भएन नि, उहाँ त किङ मेकर हो, उहाँ त आफ्नो स्ट्यान्ड छोडेर आफ्नै ठाउँमा बसिरहनु भयो, त्यही ठाउँमा अरू आए त उहाँले नबनाएर भयो।
अनि रवि लामिछाने त बारम्बार प्रश्न उठाइरहन्थे, सञ्चारकर्ममा हुँदा होस् अथवा पार्टी खोल्दा होस्, यी नेताहरूको नामै तोकेर सम्पत्ति छानबिन गर्छु भन्थे। माधव, प्रचण्ड, केपी, शेरबहादुरको टुडी खेलमा घुमाएर नाकको डाँडी भाँचिदिन्छु भन्थे हिजो सञ्चारकर्ममा हुँदा। यिनीहरूको कत्लेआम गर्न खोज्थे, यिनीहरू विरुद्ध चाहिँ हुङ्कार गर्थे। अब प्रचण्डको गृहमन्त्री भइसकेपछि अथवा केपी ओली किङ मेकरको अन्डरमा बसिसकेपछि रवि लामिछानेले यिनीहरूको सम्पत्ति छानबिन गर्लान्?
अब हामीले त पहिला नै
अनि गर्लान्? अब रवि लामिछानेलाई यो नैतिकता छ?
तपाईँकै मिडिया मार्फत पनि मैले त पटक पटक भनिसकेको थिएँ, राजेन्द्र लिङ्गदेन र रवि लामिछाने जस्तो एउटा आशा बोकेको युवा, अब ज्ञानेन्द्र शाही पनि त्यहाँ प्लस थिए होइन, उहाँलाई छोडेको चाहिँ होइन, राजेन्द्र लिङ्गदेन जोडिएपछि उहाँहरू सबै आउनुहुन्छ। अब एउटा आशा बोकेको युवा नेताहरूमा धेरै एउटा आशाको सञ्चार थियो, त्यस कारणले नजानुहोस्, तपाईँहरू सत्तामा नजानु नै उपयुक्त हुन्छ। किन भन्दा सत्तामा धेरै दलदल छ, अवस्था खराब छ होइन, त्यहाँ ब्युरोक्रेसीदेखि लिएर अब त्यहाँ सबै त्यो नेटवर्क एउटा सञ्जाल छ, त्यो सञ्जालमा परिसकेपछि त्यहाँ आफ्नो किसिमको निर्णय लान्न अलिकति गाह्रै हुन्छ। हुन त त्यो खालको निर्णय गर्न सक्नुभयो भने, त्यो जाललाई सञ्जाललाई काट्न सक्नुभयो भने, त्यो गाँठो फुकाउन सक्नुभयो भने त धेरै राम्रो हुन्छ, उहाँहरूको परिस्थिति अझै राम्रो सहज हुन्छ, देशको परिस्थिति पनि सहज हुन्छ, जनताको परिस्थिति पनि सहज हुँदै जान्छ। जस्तो एक दुईवटा निर्णयहरू उहाँले हिजो अस्तितिरै अब त्यो कति चाहिँ नि सेक्युरिटी गार्डहरूको रूपमा चाहिँ नि भिआइपीहरूले लगेका उहरूलाई फिर्ता गर्ने एउटा दुई चारवटा निर्णय गर्दै हुनुहुन्छ, राजधानीको हेर्दै हुनुहुन्छ, उहाँले कमी कमजोरीहरू हेर्दै हुनुहुन्छ।
राजधानी विभागमा जानुभयो, गृह मन्त्रालयमै बसेर खाना खानुभयो,
त्यो खाना त के ठुलो कुरा हो र, हामी त पहिला बाटोमा स्टल होइन स्टलमै खाजा खाएर हिँडिरहने मान्छे हो पहिलेदेखि नै, हामीहरू सबै उहाँहरू पनि हामीहरू पनि जोसुकै पनि खाने नै हो।
होइन उहाँ पनि त प्रचार प्रसारको शैलीमा लाग्नुभयो नि त,
त्यो खानेकुरालाई त्यति थोरै महत्त्व नदिउँ होइन, भोक लागेपछि मान्छे जहाँ पनि खान्छ, भोक मिठो कि भोजन मिठो भने जस्तै हो हेर्नु होइन, त्यो त त्यो कुरा केही पनि होइन। तर उहाँले गरेको कामले चाहिँ केही न केही परिणाम आयो भने त्यसले चाहिँ केही न केही हुनसक्छ, भित्रै बसेर पनि के गर्न सक्नुहुन्छ।
होइन? होइन, यिनीहरूको सम्पत्ति छानबिन गर्न सक्नु होला। यिनीहरूको सम्पत्ति जसको उहाँले नाम लिएर प्रश्न उठाउनु भएको थियो, भूतपूर्व प्रधानमन्त्रीहरू सबैको सम्पत्ति छानबिन गर्छु भन्नुभएको थियो।
अब त्यो कुरा त सबै कुरा लागू गर्न त उहाँले पनि सक्नुहुन्छ होला जस्तो मलाई लाग्दैन। त्यही भएर नै मैले उहाँहरूलाई चाहिँ सत्तामा नजानुकै लागि मैले सजेस्ट गरेको थिएँ, तपाईँको मिडिया मार्फत गरेको थिएँ।
ल, यो नसक्ने यहाँले सम्भावना देख्नुभयो। उहाँ चाहिँ गृहमन्त्री नै किन बन्न खोज्नुभयो, जबकि प्रचण्ड र ओलीले गृहमन्त्री नदिँदा उहाँले गठबन्धन नै छोड्छु, समर्थन नै फिर्ता ल्याउँछु भनेका कुराहरू सञ्चार माध्यममा आइसके। उहाँलाई गृहमन्त्री नै किन चाहियो? उहाँको नागरिकता विवाद छ, गृह मन्त्रालयसँगै सम्बन्धित छ, त्यो अदालतमा विचाराधीन पनि छ मुद्दाको अवस्थामा। उहाँले गृह मन्त्रालय रोज्नुको कारण के?
अब यस्तो अब उहाँले अस्ति एउटा क्लिप्समा, भिडियो क्लिप्समा मैले हेरिरहेको थिएँ, मिडियालाई उहाँले दिइरहनु भएको थियो। अब भोलि मेरै कस्टमा पनि म चाहिँ नि कुनै किसिमको छानबिनको लागि समस्या पर्ने काम म गर्दिनँ, म उहाँहरूलाई समर्थन गर्छु र सहजीकरण गर्छु भनेर उहाँले भन्नुभएको छ।
उहाँले भन्नैमा सकिन्छ त्यसो भन्नु
तर उहाँले के गर्नुहुन्छ, अब अहिले भर्खरै गएको एउटा फ्रेस युवा एउटा इच्छा आकाङ्क्षा बोकेर गएको छ, त्यो युवालाई अहिले भर्खरै मैले डिमोरलाइज गर्ने हिसाबले चाहिँ उहाँले केही पनि गर्न सक्नुहुन्न चाहिँ म भन्दिनँ। किन भन्दा उहाँलाई भन्ने ठाउँ समय छँदैछ। एक त पहिला नै अनुहारहरू सरकारमा गएका छन्, अब तिनीहरूलाई त कमसेकम 100 दिन चाहिँ अब कमसेकम 100 दिन चाहिँ हेर्नुपर्छ भन्ने एउटा मानसिकता छ भने अहिले नै अब रवि लामिछाने जस्तो फ्रेस युवालाई चाहिँ अहिले नै हामीले यो मिडिया मार्फत यो खालको डोमिनेसन गर्नु उचित पनि होइन। अब हेरौँ, अब समय छ, अब उहाँले केही कतिपय गर्छु भनेर सोचेर जानुभयो होला, गर्नु होला, गर्न सक्नुभयो भने ब्याक हुनुहुन्छ, फर्किनुहुन्छ, के फरक पर्यो।
भने जुन जोगी आए पनि कानै चिरेका।
अब त्यो अब मैले अघि भनिसकेको छु, त्यो सञ्जाल छ, त्यो सञ्जाल चिर्न चाहिँ गाह्रै हुन्छ। तर एउटा अठोट भएको मान्छेले गर्न सक्छ, तर उहाँ एक नम्बर पोजिसनमा हुनुहुन्न, त्यही कारणले पनि उहाँले सक्नुभयो होला भन्ने मलाई अलिक कम विश्वास छ।
अब राजेन्द्र लिङ्गदेनको कुरा गरौँ न, उहाँ त राज संस्था चाहिन्छ भन्नुभएको थियो, प्रचण्ड राजा फाल्ने, प्रचण्डको नेतृत्वमा उहाँ चाहिँ सरकारमा जाने तयारीमै हुनुहुन्छ, निर्णय नै गरिसक्नुभयो। उसले परे भोलि उपराष्ट्रपति मागिरहनु भएको छ भन्ने छ। हिजो कमल थापाले जस्तो राष्ट्रपतिको प्रस्तावक समर्थक बस्ने अवस्था आयो भने राजेन्द्र लिङ्गदेनलाई अब राज संस्था भन्ने अधिकार छ?
अब त्यो चाहिँ उहाँले सिद्धान्त विपरीतको किन यस्तो निर्णय गर्नुभयो त्यो हामी पनि, म पनि भन्न सक्दिनँ। किन भन्दा एउटा मैले अघि भनिसकेको छु, उहाँहरूमा एउटा चाहिँ नि एउटा मान्छेको जनताको चाहिँ नि एउटा इच्छा आकाङ्क्षा उहाँहरूप्रति थियो कि केही चाहिँ यिनीहरूले गर्छन् कि उहाँहरूले गर्नुहुन्छ कि भन्ने थियो। अब त्यो कुरा अब आफ्नो सिद्धान्त त अडान लिन नसकेर उहाँ किन जानुभयो त्यो चाहिँ थाहा छैन, उहाँलाई नै सोध्नुहोस् एकचोटि है। उहाँ नजानुभएको भए राम्रो हुन्थ्यो, हामीले त पहिला बारम्बार भनेको थियौँ नजानुभएको भए राम्रो हुन्छ भनेर। अब उहाँ जानुभएको छ, अब किन जानुभयो त्यो थाहा छैन।
के यी सबै डिजाइन अन्तर्गत राज संस्था फर्काउने, जसरी प्रचण्डले फाले उनकै नेतृत्वमा फेरि राज संस्था ल्याउने डिजाइन त होइन यो,
अब त्यो पनि अब हेर्नुहोस्, कुनै पनि सिस्टमहरू सधैँ रहिरहन्छ, सधैँ त्यही सिस्टमले नै मुलुक चलाउनुपर्छ भन्ने चाहिँ होइन। किन भन्दा 6-7 वटा सिस्टम परिवर्तन भइसकेको छ यो देशमा है। त्यस कारणले गर्दा यो सिस्टम नराम्रो चाहिँ होइन, तर पनि अब अर्को सिस्टम कुनै आएछ भने पनि कुनै अनौठो मान्नुपर्ने कुरा छैन।
होइन? बाराको सिमरामा पुगेर राजेन्द्र लिङ्गदेनले राजा ज्ञानेन्द्रसँग घन्टौँ 2 घन्टा छलफल गरे भन्ने आएको छ हिजो अस्ति मात्रै।
जस्तो अहिले भएको निर्णयले पनि अब गृह मन्त्रालयले एउटा नोटिसै जारी गरिसकेको छ पुस 27 गते। अब चाहिँ नि अब कृष्ण सिटौलाले चाहिँ नि आजभन्दा 15-16 वर्ष अगाडि चाहिँ पुस 27 गते राष्ट्रिय एकता दिवस नमनाउने, राजाहरूले एकता गरेका होइनन्, राजाहरू सामन्त हुन् भनेर चाहिँ नि कृष्ण सिटौलाले घोषणा गरेर एकता दिवसको बिदा नै उहाँले कटौती गरिदिनु भएको थियो कृष्ण सिटौलाले गृहमन्त्री हुँदा।
प्रचण्डले देलान त बिदा।
अहिलेको बिदा आइसक्यो त, बिदा अब देश संसारले, मैले अघि भर्खर उसमा न्युजमा हेरेको देश संसारले छापिसकेको छ। किन भन्दा अब त जेन्युन मिडियाले छापिसकेको छ, नभएको भए त किन आउँथ्यो।
अब पुस 27 गते चाहिँ राष्ट्रिय एकता दिवस मनाउने र पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीक मान्ने भनेर चाहिँ नि बिदा दिइसक्नु भएको छ। भनेपछि अब त्यो कुरा पनि हुनसक्छ कहीँ कतै।
राजसंस्था ल्याउने
अब किन भन्दा राम्रा पक्ष छन्, अब राजाकै राम्रा पक्ष छन् भने तिनलाई किन अब अपमान गर्नु पर्यो र?
भनेपछि राजेन्द्र लिङ्गदेनहरूको खेल त होइन यो, प्रचण्डलाई कन्भिन्स गर्ने।
अब कन्भिन्स
राजा ज्ञानेन्द्रसँग 2 घन्टा छलफल गरेका छन् सिमरा पुगेर,
गरेर उहाँले आफ्नो ट्र्याकमा ल्याउन सक्नुभयो भने त त्यो उहाँको त सिद्धान्त त उहाँ अब वीर मान्छे भन्नु बुझ्नुपर्छ नि, सक्नुभयो भने त।
भनेपछि त्यो चकमा पनि खुवाउन सक्ने अवस्था छ।
अब त्यस्तो कुराहरू त अहिले म ठ्याक्कै प्रेडिक्सन चाहिँ गर्न सक्दिनँ त्यस विषयमा चाहिँ। अब सम्भावनाका खेल त जति पनि हुन्छन् राजनीतिमा,
अब अन्तिममा छु म। यो सरकार बन्नमा चीन र भारतको सदाशयता छ। चीन र भारतको सदाशयतामा यो सरकार बनेको हो। अमेरिका चाहिँ काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन चाहन्थ्यो, त्यो सफल भएन। अमेरिका पत्तासाफ भयो, चीन र भारत हाबी भए, यो सरकार चीन र भारतको समर्थनमा बनेको हो भन्छन्। यहाँले त अलिकति अन्तर्राष्ट्रिय राजनीतिमा पनि त्यतिकै चासो राख्नुहुन्छ कि यो सत्य हो?
भयो भने राम्रो नि, भयो भने किन भन्दा हाम्रो छिमेकी भन्दा चिन र भारत हो।
यो सत्य हो अहिले?
हामीलाई त अब चाहिँ टाढाको देउता भन्दा त करेसाको भूतै प्यारो हुन्छ, किन भन्दा करेसाको त उनीहरू त नजिक छन्। किनभने हरेक कुरामा समस्या पऱ्यो भने चिन आउँछ, हरेक कुरामा समस्या पऱ्यो भने भारत आउँछ, होइन? हरेक कुरामा अब हाम्रो त भारतसँग त धेरै कुरा जोडिएको छ, झन् धर्म संस्कार संस्कृति परम्परा जात जाति सबै कुरा जोडिएको छ झन्। अब त्यो हुनु त स्वाभाविक, यसै पनि राम्रो हो नि, राम्रो हो।
भनेपछि यो राष्ट्रवादी सरकार हो, राष्ट्रवादी सरकार हो।
त्यो हुँदा कुनै नराम्रो मान्नुपर्ने कुनै कारण छैन, किन भन्दा समर्थन त छिमेकीको चाहिन्छ नै।
हस् राजेनजी, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाइराखिदिनु भयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो आफ्नो विचार तपाईँको मिडिया मार्फत सम्प्रेषण गर्न दिनुभएकोमा तपाईँको चुरो बसलाई धन्यवाद, तपाईँको टिमलाई धन्यवाद, नमन गर्छु।
हस् हस् हस्।